जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवन साथीको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म नारायण पुरी र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्न चाहन्छु। दर्शकवृन्द, जिन्दगी यो सुख दुःख, कहिले घाम कहिले पानी, सम्झौतामा बाँच्नुपर्ने रहेछ हाम्रो जिन्दगानी। म आगो भएँ भने तिमी हुनु पानी, दुईटै आगो भइयो भने भइन्छ खरानी। थुप्रै छन् इष्टमित्र, थुप्रै छन् मेरा साथी, सबैभन्दा माथि मेरै जीवनसाथी। दर्शकवृन्द, सबैभन्दा माथि मेरै जीवनसाथी। पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीको नयाँ अध्याय लिएर प्रस्तुत भइसकेको छु। म नारायण पुरी। आज मैले एउटा त्यस्तो सिद्धहस्ती व्यक्ति अथवा त्यस्तो जोडीलाई प्रस्तुत गर्न गइरहेको छु जो नाट्य विधामा पोख्त हुनुहुन्छ, लेखन विधामा नि त्यत्तिकै अर्थपूर्ण सफलता हासिल गरिसक्नु भएको छ। अभिनय कलामा उहाँको जादुको त कुरै नगरौँ, त्यस्तै उहाँको जीवनसाथी जो कर्णप्रिय आवाजका धनी हुनुहुन्छ, उहाँहरूको परिचय म यसरी प्रस्तुत गर्न चाहन्छु।
अहिलेका सर्वाधिक चर्चामा रहेका नायक हुन् दयाहाङ राई। रंगमञ्चबाट आफ्नो कलाकारिता क्षेत्र सुरु गरेका दयाहाङले लुट चलचित्रमा अभिनय गरे पश्चात धेरै दर्शकको मन जित्न सफल भए। चलचित्रमा निभाएका पात्र गोफले, काजी आदि नामबाट परिचित दयाहाङले लामो समयको चिनजानपछि प्रेम विवाह गरेका थिए गायिका बेनुका राईसँग। बेनुकाको कर्मक्षेत्र संगीत बन्यो भने दयाहाङको अभिनय। संगीत सिक्ने ठाउँमा यी दुईको भेट भयो। त्यही भेटले नै यी दुईलाई एकअर्काको जीवन साथी बनायो। दयाहाङकै शब्दमा रहेका गीतलाई बेनुकाले आफ्नो स्वरमा सजाएकी छिन्। यस अर्थमा बुझ्न सकिन्छ, कला यी दुवैको जीवनको अभिन्न पाटो हो। एक छोराका मातापिता दयाहाङ र बेनुकाले एकअर्काको कर्म र व्यस्ततालाई राम्ररी बुझेका छन्। धेरैको मनमुटुमा बस्न सफल नायक दयाहाङ राई र उनकी मनकी रानी अर्थात् जीवनसाथी बेनुका राई बीचको सम्बन्ध र पिरतीका कथाहरू आज कार्यक्रम जीवनसाथीमा।
दर्शकवृन्द, भर्खरको प्रस्तुतिबाट यहाँहरूले अन्दाज गरिसक्नुभयो होला आजको मेरो जीवनसाथीको अतिथि को हुनुहुन्छ भनेर। हजुर, एउटा व्यक्ति जो बहुआयामिक प्रतिभाको धनी छ, ऊ आफू सर्जक पनि हो, लेखक हो, रङ्गमञ्चमा थुप्रै अभिनय सँगालिसकेको छ, निर्देशन पनि गर्छ, गीत पनि लेख्छ र अभिनय कलाको त्यो जादुमय कुरा त कुरै छोडिदिउँ। त्यस्तै अर्को जीवनसाथीका पाहुना जो आवाजका धनी हुनुहुन्छ, सुरिलो आवाजका धनी हुनुहुन्छ, कर्णप्रिय आवाजका धनी हुनुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको अनुमति लिएर आजको अतिथिलाई संयुक्त रूपमा कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। दयाजी र बेनुका बहिनी दुवैजनालाई मैले कार्यक्रममा हार्दिक स्वागत गर्छु।
हजुर, हस्, धन्यवाद दाइ।
Thank you.
र मैले धेरै औपचारिकता प्रदान गर्न चाहन्न, धेरै औपचारिकता निर्वाह गर्न चाहन्न। दयालाई सङ्घर्षको बेलादेखि चिनेको एउटा जुझारु युवक, मेरो अति प्रिय भाइ, जसलाई म भाइकै हिसाबले सम्बोधन गर्छु, अनि भाइको जीवनसाथीलाई पनि म मेरो बुहारी भन्दिनँ, म बहिनीको हिसाबले सम्बोधन गर्ने अनुमति चाहन्छु
हुन्छ दाइ।
है। अब सुरु कसरी गरौँ? अब जीवनसाथी, कार्यक्रमको नाम नै जीवनसाथी भनेपछि जीवनमा साथी भएका र जीवनको हरेक मोडमा साथ दिने बाचा गरेका त्यो जोडीलाई प्रस्तुत गर्ने कार्यक्रम भएको हुनाले सबैभन्दा पहिला म बहिनीलाई के कुरा सोध्न चाहन्छु भने, दयालाई पहिलो भेट कहाँ भयो?
के भन्छ,
पहिलो भेट चाहिँ एउटा गीत रेकर्डको लागि प्र्याक्टिस थियो हाम्रो, अनि साथीहरू कलेक्सन हुने क्रममा चाहिँ हामी बागबजार रत्न पार्कको एउटा रातो घर भन्ने थियो है, त्यो घर अहिले छैन तर दुःख लाग्छ।
रातो घर, रातो घर।
त्यो घरमा हामी सबैजना भेला भएर हजुर
भेट्ने क्रममा
भेट गरेको
अनामनगरको एउटा दोभान भन्ने स्टुडियो थियो, त्यहाँ जानलाई त्यहाँ भेटघाट भयो।
हो,
त्यही हाम्रो पहिलोचोटि इन्ट्रोडक्सन भएको थियो।
दयाको पनि त्यही नै हो।
हो। अब रातो घर सम्झिँदाखेरि धेरै त्यो ठाउँ कम्युनिस्ट अखडा हो होइन।
हो नि, हो नि,
अब हामी खुलेर कम्युनिस्ट त हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ, त्यो फरक कुरा हो। तर त्यो अनौठो जक्सन थियो त्यति बेला, किनभने त्यतिखेर मोबाइल थिएन अनि सबैजनाको भेटघाट हुने ठाउँ चाहिँ एउटा थियो।
हो
त्यस कारणले रातो घर पपुलर भएको होला।
हो
त्यहाँबाट धेरै क्रान्तिहरू हुनुहुन्थ्यो युथहरूको। अनि हामी रातो घरमै चाहिँ नभएर रातो घरको मुनि, रातो घरमा भेट्ने भनेपछि चाहिँ रातो घरको वरिपरि त्यहाँनिर के अरे भेट भएको हो त्यहाँनिर।
हो, मुनि त बस्ने ठाउँ
त्यहाँदेखि हामी हिँड्दै हिँड्दै अनामनगरसम्म
हिँड्दै हिँड्दै गफ गर्दै गर्दै अनामनगरसम्म आएको थियौँ।
त्यो दिन
त्यो दिन
त्यति बेला ऊ भोजपुरको, म खोटाङको भन्ने पनि थाहा भयो।
खोटाङको।
त्यति मात्रै थाहा भयो, अरू कुरा केही भएको छैन।
अनि बानेश्वर बस्छ यहाँ ऊ, म मेरो त ललितपुर। अनि त्यो कुराहरू जो सामान्य कुराकानीहरू भयो त्यो दिन।
भनेपछि अपरिचित दुईटा चरित्र एउटा असल साथीको रूपमा त्यो दिनदेखि सुरु गरियो।
हजुर हजुर हजुर।
त्यो असल साथी प्रेमी प्रेमिका हुनलाई कति समय लाग्यो?
प्रशस्तै समय त लाग्यो होला दुईजनाले थाहा पाउनुको लागि चाहिँ। एकअर्कालाई त महसुस, मलाई त झन् झनै त्यही दिनदेखि भएको हो होइन।
चाँडै नै।
अब तर मेरो अलिकति नेचर फरक नै थियो, म भन्नु नसक्ने, किनभने मैले उसलाई राम्रो साथीको रूपमा देखिरहेको थिएँ, त्यो गुमाउन चाहन्न थिएँ। अनि त्यो भन्दिनँ पनि थिएँ। हाम्रो कुराकानी टेलिफोन मार्फत अन्य कुराकानी हुन्थ्यो, भेटघाट भन्थ्यो।
त्यसो भए प्रस्ताव कसले राख्यो पहिलो?
प्रस्ताव त अलिक त्यत्तिकै बरु रिस्क मोल्ने चाहिँ समथिङ केटा नै हुन्छ, अलिक केटी मान्छेहरू चाहिँ अलिक संयमित तरिकाले नै लान्छ।
केटा मान्छेले।
मै थिएँ। 1.5-2 झन्डै झन्डै कति समय लाग्यो होला, झन्
लाग्यो, 2 वर्ष लाग्यो?
2 वर्ष त लागेन होला,
लागेन होला, खोइ कति हो,
लागेन?
लागेन जस्तो लाग्छ। जो एक वर्षभित्रमा हामी क्लियर भयौँ जस्तो लाग्छ।
एक वर्ष क्लियर
मैले त्यो जुन किसिमको एउटा असल साथीले प्रेमको प्रस्ताव राख्दाखेरिको त्यो लवज, त्यतिखेरको प्रस्ताव केही याद छ? पहिलो शब्द दयाले त्यतिखेर के भनेको थिए?
छ दाइ छ, त्यो मैले उसलाई अहिलेसम्म पनि भनेको छैन, याद छ छैन है, आज गराउँछु है।
प्लिज, के थियो, के थियो सुनौ प्लिज एकचोटि,
हुन्छ।
Please please.
के हो कस्तो अनौठो टाइपको प्रस्ताव क्या। अब केटा मान्छेहरूले मेरो अरू साथीहरूलाई त प्रस्ताव गर्दा अलिक अर्कै टाइपले वर्डहरू युज गर्छ अरे भनेको सुनेको थिएँ, तर उसले त मलाई एकदमै के भन्यो भने नि दाइ, अब त्यो सिचुएसन कस्तो थियो भने जस्तो उसले मलाई पहिलोचोटि त्यो दिन भेट्दा नै अलिअलि मेरो तर्फबाट त मन पराएको जस्तो भनेको कुरा गर्नुभयो नि अघि।
हो आयो, हो हो।
तर मैले चाहिँ अब सामान्य त्यो दिन त त्यस्तो केही पनि सोचिनँ, प्र्याक्टिस थियो, हाम्रो प्रोग्राम थियो, त्यता मात्रै ध्यान गयो। तर जुन दिन उसले मलाई त्यो प्रस्ताव गर्यो त्यति बेलासम्म मलाई नि फिल त भइसकेको थियो। अनि उसले के भन्यो भने म तिमीलाई धोका दिँदैछु भन्नुभयो क्या। अनि त्यो धोका भन्ने शब्दले म तर्सेँ।
किनभने त्यो आफूलाई भित्र
ला प्रस्ताव पो सुन्नु न, प्रस्ताव पो गर्छ होला भनेको त धोका पो, म तिमीलाई धोका दिँदैछु भन्यो।
पहिल्यै धोका,
हँ भयो। अनि त्यसपछि कस्तो धोका भनेको, जोस् म तिमीलाई धोका दिँदैछु के भनेको त, तिमीले मलाई कुन रूपले लिन्छौ, तिमीले मलाई राम्रो साथी सम्झेको छौ होला, तर मैले तिमीलाई आफ्नो साथीभन्दा बढी सोचिसकेँ, त्यो रूपले तिमीले कुन अर्थले लिन्छौ त्यो हिसाबले त मैले धोका दिएँ तिमीलाई भन्यो।
कस्तो मिठो,
कस्तो कस्तो राम्रो लाग्यो क्या,
दाइ
कस्तो क्रिएटिभ तरिका के है
हो अनौठो लाग्यो। अनि म छक्क परेँ क्या। अनि मलाई जस उसको त्यो भनाइ अहिले पनि सम्झिरहेको छु।
मनमा है।
हो हो
किनभने एउटा असल साथीलाई साथी हुनुबाट त्यो प्रस्ताव राख्नु भनेको त त्यो साथी मात्रै सोचेको मान्छेलाई त धोका हो नि।
हो, त्यही त,
कस्तो क्रिएटिभ है
क्रिएटिभ
राम्रो लाग्यो जोस्।
दयाले। यही डाइलग योभन्दा पहिला अरू एक दुईजनाले पनि भने हो
छैन दाइ, थिएन।
थियो कि बा,
नडाटी भन्दाखेरि
थियो कि भए होइन
म चाहिँ मक्ख परिरहेको छु, मलाई मात्रै।
होइन होइन
भन्यो भनेर।
होइन होइन, त्योभन्दा अगाडि अल्लारे बल्लारेमा कसैलाई मन पराउँथेँ, मेरो नेचर त्यही हो, म कसैलाई पनि त्यो समयसम्म भनेको थिइनँ यो कुरा। उसलाई भन्नुको लागि धेरै अप्ठ्यारो थियो अनि डर थियो, किनभने म केटी मान्छेलाई अति नै इज्जत गर्छु। कस्तो भने लामो समयसम्म मेरो आमाजी र म साथी जस्तो भयौँ, साथी जस्तो अब छोरा भए पनि। अनि धेरै पछि मेरो 10 वर्षको अन्तर हो मेरो बहिनी, मलाई एकदमै त्यस कारणले पनि मेरो आमाजीलाई मैले जति सहयोग गर्थेँ घरायसी कुरामा बहिनी भएपछि त्यति नै सजिलो भएको थियो। त्यो कारणले पनि म केटी मान्छेलाई अलिकति अर्कै इज्जतले हेर्छु।
किनभने धेरै खुवाउनु मिल्ने।
अनि त्यो कुरा नै उसलाई बित्छ कि अथवा कसलाई भन्दा पनि नजिक भइराखेको साथीहरूसँग पनि सानो काममा मबाट गल्ती पो हुँदैछ कि भन्ने डर भइरहन्थ्यो। त्यो डरको कारणले मैले मन पराए पनि त्यो अगाडि मन पराए पनि कसैलाई पनि भनिनँ, आँटै गरिनँ, आँटै थिएन, मन पराउँथेँ आफ्नो हिसाबले।
तर त्यो दिन चाहिँ आँट गरेकै
मन परायो
त्यो दिन चाहिँ आँट गरेँ, त्यो दिन चाहिँ आँट गरेँ।
हो। यदि त्यो आँट नगरेको भए आज यति असल यति सफल जीवनसाथी भइन्थेन।
अच्छा
बहिनी कति वर्ष भयो दयालाई झेलेको?
झेलेको कति वर्ष भयो अब?
14 वर्ष भयो है।
14 होइन, हाम्रो 6 वर्ष पुरा त अफेयर नै चल्यो, त्यसपछि बिहा भएको पनि 6 वर्ष भयो,
ए भनेपछि
6 वर्ष,
12 वर्ष
वैवाहिक जीवनमा एक किसिमले जीवनसाथीकै वैधानिक रूप लिएको चाहिँ अर्को 6 वर्ष भयो
हो। मा चाहिँ 6 वर्ष त उसलाई अब चिन्न थालेको स्टार्टिङ वर्ष भने जो 6 वर्ष, 6 वर्ष प्लस गर्दा 12 वर्ष भयो।
6 वर्ष।
भयो है। भनेपछि अब यो 12 वर्षपछि म एउटा फ्ल्यासब्याक डायलग सुन्न चाहन्छु कि बहिनीलाई त्यो प्रस्ताव राखिसकेपछि म धोका दिँदैछु होइन, तिमी एउटा साथी, आज मैले प्रेम प्रस्ताव राखेको छु भनेर भनिसकेपछि बहिनीको उत्तर के थियो? कि भुइँतिर हेरेर बुढी औँलाले भुइँ कोट्टाएको थियो कि?
त्यसमा होइन,
त्यसो त गरिनँ त।
त्यो पनि त्यो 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 त उसले भनिहाल्यो अघि, हँ भनेर त भन्यो। अब त्यसले मलाई पनि अर्को तर्साइदियो, हँ ऊ पनि अरे म झन् कसरी भन्ने,
त्यो हलाई चाहिँ ला स्वीकारेन भन्ने जस्तो पनि भयो नि।
मा गयो। मेरो सोच अर्कोतिर, उसले अर्कोतिर सोच्यो, हामी यसरी भएछ। त्यस पछाडि अन्तिममा कुरा हुँदै आएपछि उसले उसको अनुहारमा जुन बनाएको थियो चमक, तर त्यो चमकमै एक दिनको लागि त्यो चमक मात्रै भयो।
चमक आयो, मौनम सम्मति लक्षण भने जस्तो नि।
मलाई पनि सोच्न देऊ न भनेर उसले भनेको थियो।
ए सोच्न देऊ भनेछु।
तर एन्सर म आइसक्यो, तर बोलीले त्यो चाहिँ त्यो पनि मलाई थाहा छ, तिमीलाई के बिजो तिमीलाई थाहा रहेछ, मलाई के बिजो मलाई थाहा छ, तिमीले मलाई एक
के भनेछ? मनले त ओके भनिसक्यो अब, तर बोलीले के बोल्यो मलाई याद छ। सोच्न देऊ
ए अँ
दिन चाहिँ
ए है, सोच्न देऊ भनेछु। ओके, त्यसपछि नेक्स्ट भेट कहिले भयो? भोलिपल्ट अथवा केही घन्टापछि अथवा 2-4 दिनपछि?
त्यो दिन घर जान जान लागेको बेलामा भनेको हो। मैले मलाई गाडी चढाउनु थियो, उसले जहिले पनि घर जाने बेलामा गाडी चढाउनु बेलामा भनेको भने चाहिँ हाम्रो भोलिपल्टतिर भेट भयो होला।
भोलिपल्ट चाहिँ भेट भएको थियो।
त्यो भोलिपल्ट भेट्ने बेलामा मुटु ढुकढुक ढुकढुक, किनभने एक किसिमको नतिजा आउनु थियो, किनभने अहिले पो अब ए त्यस्तो रहेछ भन्ने भयो, तर त्यतिखेर त होइन सोध्छु भनेपछि के सोच्यो होला, कोसँग सोध्यो होला, भयो होला नि होइन।
हजुर हो हो भयो त्यो त भएकै।
त्यसपछिको भेटमा कसरी सामना गरियो एकअर्काको?
खै उसलाई के भएको थियो, म त लाज लागेर हैरान भएको थिएँ।
लाज लाग्यो, बहिनीलाई पनि लाज लाग्यो
किनभने जो रेगुलर भन्दा फड्को मारिसकेको थियो मैले, मतलब कि रेगुलर भेटघाटमा हाम्रो अहिले
है?
जुन सम्बन्ध थियो
गफको, किनभने हामी त्योभन्दा भेट भइरहँदा पनि ऊ म्युजिकको म ड्रामाको हुँदाखेरि कुराहरू हाम्रो कामकै सिलसिलामा अब के गर्ने भन्ने कुरामै भइरहन्थ्यो, गफगाफ भइरहन्थ्यो, तर छुट्ने बेला मात्रै नजाति हुन्थ्यो।
अभिनयको लेखनको
अनि त्यो कुराले चाहिँ त्यो दिन पनि छुट्ने बेलामा गाडी चढ्न आँटेको टाइममा मैले भनेको हो त्यो कुरा होइन। अनि त्यसै कारणले अब लाज मलाई थियो, अब ल मैले अब भने भन्नु चाहिँ भने
बोल्न नसकेर होइन।
लाज पनि भयो, अनि भन्न त भने नि भन्ने ढुक्क पनि भयो होला नि।
ढुक्क पनि भयो। त्यो त घरमा पुगेपछि सोचेको ढुक्क चाहिँ भएँ, जे होस् ज्ञान चाहिँ भएन भने ठिक छ, फेरि कोसिस गर्छु भनेर।
ए मैले नाइ भनेको भए चाहिँ फेरि कोसिस।
एकपटक त कोसिस त गर्नु पऱ्यो नि।
यदि नै भन्दै भए के हुन्थ्यो होला?
अब फेरि अर्को कोसिस त गर्नु पऱ्यो फेरि।
अब यसो दारी सारी आउने भने दारी पालेर विरक्त देखाएर होइन, दारी पनि आउँदैन, त्यही डायलग अर्कोलाई भन्नलाई कण्ठ गरेर भन्ने होला,
दारी नै आउँदैन। त्यही त।
अब त्यसपछि त आँटै सकिहाल्छ नि, एक डाइलग सकियो, त्यही फ्लप भइसक्यो डाइलग।
सकिँदैन है। है। एक किसिमले आशयगत प्रेम भयो, दुवैजनाले साइलेन्ट लभ भनौँ न, एक मौन सम्मति भयो, प्रेम गरियो।
हजुर हजुर
त्यो प्रेम गरिसकेपछिको हेरचाह बडो महत्त्वपूर्ण हुन्छ।
ओहो
त्यतिखेर बर्थडे विस गर्ने समय थियो कुनै? आयो त्यस्तो कसैको पहिला थियो
भयो, उसले मलाई विस होइन कार्ड पठाइदिएको थियो।
दयाले?
किनभने अब उसको र मेरो त्यति कोही बेला त एकै दिनको फरक पर्छ, मात्र 2 दिनको फरक छ हाम्रो
ए जन्मदिन है?
मेरो चैतको लास्ट, उसको वैशाख फर्स्ट भनेपछि
जन्मदिन,
ए कस्तो राम्रो।
एक दिनको ग्याप हुन्छ।
एक दिन 2 दिनको ग्याप हुन्छ।
अनि प्रायः हामी 1 गते नै सेलिब्रेट गर्छौँ।
नयाँ वर्ष,
अहिले चाहिँ दुईजना
इन बिट्विन दुई पनि नयाँ वर्ष पनि भयो,
नयाँ वर्ष
हजुर
तिनवटा उत्सव, दुईटाको जन्मदिनको उत्सव
त्यस्तो हुन्छ। हो
हजुर हजुर
अनि एउटा नयाँ वर्षको उत्सव, तिनवटा उत्सव एकैचोटि मनाउन पाइने, कस्तो अविस्मरणीय दिन रहेछ।
हो, वैशाख 1 गते चाहिँ हाम्रो स्पेसल नै हुन्छ।
बहिनीले गाएको पहिलो पटक सुनेको याद छ? कहिले सुनेको
थाहा छ मलाई।
थाहा छ?
त्यो गीत चाहिँ एकाडेमी के भन्छ कमलादीमा सुनेको थिएँ।
कुन गीत थियो
गीत
कमलादी होइन, राष्ट्रिय नाचघर जमलको।
लास्ट टाइम त दोस्रो टाइम हो, दोस्रो टाइम हो,
ए हो, मलाई राष्ट्रिय नाचघर जस्तो लाग्छ त। ए हो कि क्या है।
दोस्रो पटक दोस्रो पटक। बोल चाहिँ बिर्सिहाल्छु त्यो, के भने आफ्नै गाउँघर लाग्छ किन आज मलाई
आफ्नै गाउँघर बिरानो लाग्छ।
त्यो? आफ्नै गीत कि अरू कसैको गीत?
उसको आफ्नै आफ्नै
मैले मेरो भोकलमा रेकर्ड भएको, अनि भानुभक्त ढकाल मेरो गुरु हुनुहुन्छ भोकलको, उहाँले चाहिँ सङ्गीत र के भन्छ शब्द लेख्नु भएको थियो।
ए ओके, उहाँको थियो।
हजुर।
के
भनेपछि हाम्रो प्रिय भाइले पहिलोपटक सुनेर मोहित भएको त्यो गीत हामीले हाम्रो दर्शकलाई पनि सुनाउँ नि त एकचोटि।
आफ्नै गाउँघर बिरानो लाग्छ, किन होला आज मलाई। यस्तै थियो दाइ,
कस्तो राम्रो,
त्यस्तै थियो जोस् मेरो
अनि त्यस
साँच्चै राम्रो।
पहिलो रेकर्ड।
रेकर्ड उस
कति वर्षपछि बहिनीको लागि दयाले गीत लेख्थ्यो?
वर्ष होइन, वर्ष मतलब यस्तो यस्तो भएन।
छिन्नै त्यही दिन फर्किँदा फर्किँदै हो क्या?
त्यो टाइममा मेरो एल्बमको पनि कामहरू हुँदै थियो। मैले यो 59 61मा मेरो एल्बम भयो, रिलिज भयो होइन, 61मा हो।
61 हो
अनि 59मा यो गीत चाहिँ रेडियोमा थर्ड भएको थियो। अनि हाम्रो भेट पनि झन्डै झन्डै त्यही टाइमदेखि भएको हो।
त्यसो।
अनि मैले एल्बम गर्दैछु भनेपछि म लिरिक्सहरू खोजिरहेको थिएँ, उसले पनि हेल्प गरेको थियो धेरै लिरिक्सहरू, अब कम्पोजरहरूतिर भेट्न जाने होइन। त्यो कारणले नै हाम्रो धेरै भेटघाट भयो, अनि त्यो कारणले नै हामी धेरै नजिक भयो।
त्यतिखेर बहिनीको लागि सिर्जना गरेको शब्द याद छ?
अनि
त्यो चाहिँ खास म त्यो छ उसले गायो कि आउन ठुले फर्किया भन्ने गायो उसले, पारस मुकारम दाइले सङ्गीत
मैले गाएँ पनि।
हो हो हो,
गर्नुभयो। त्यो समयमा केही चर्चामा पनि रह्यो त्यो गीत चाहिँ। खास मैले उसकै लागि भन्दा पनि म चाहिँ ड्रामा पनि गर्ने, अनि मैले गर्नु नसकेको झन् मैले अभिव्यक्त गर्न नसकेको के भन त्यो स्टोरीहरूलाई चाहिँ म गीतमा पनि बनाउँथेँ, मेरो कोसिस थियो।
ओके।
अनि यो चाहिँ हाम्रो लोककथा थियो, लोककथाहरूबाट सुनेको एउटा केटा र केटीको त्यो धारामाथि फुल रोप्ने हाम्रो संस्कार छ, त्यसलाई चाहिँ आफ्नो आफ्नो तरिकाको भनेको छ। हाम्रो पूर्वतिर राईहरूले चाहिँ त्यो फुल रोप्नु चाहिँ किन रोपेको भनेर जाँदाखेरि चाहिँ केटा चाहिँ नै परदेश गइसके पछाडि त्यो फुल्ने बेलासम्ममा चाहिँ म आइपुग्छु भनेर उसको प्रेमिकालाई वचन दिएको कथन छ।
वचनबद्ध प्रमिस गरेको।
त्यो कथनको आइडियामा चाहिँ मैले त्यो गीत बनाएको हो।
आहा, अब यो गीत त सुन्नै पर्छ बहिनी।
अनि होइन उसलाई
ए
झन् झन् यो भूमिका सुनेपछि त, किनभने कथा वाचन गर्ने शैली दयाको असाध्यै राम्रो छ।
मन परेर
अनि उसले त्यो एउटा भनौँ न कथनबाट अथवा लोककथाबाट प्रेरित भएर सिर्जना गरेको यो सिर्जनालाई चाहिँ लिपिबद्ध स्वरबद्धले हामी दर्शकलाई सुनाउन चाहन्छौँ।
हो।
आउन ठुले फर्की आऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा बादलले रोइसक्यो नि, हो तिमी बिना मारुनीमा बादलै रोइसक्यो नि।
साँच्चै दर्शकवृन्द, बेनुका बहिनीले गीत गाएको त सुनियो, दयालाई गीत नगाए पनि अभिनय त गराउनै पर्छ, तर यो छोटो विश्रामपछि।
बिरतीका कथा साथी, बिरतीका कथा साथी।
फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र आज हामीसँग अतिथि हुनुहुन्छ प्रिय भाइ दया र बहिनी बेनुका। फेरि पनि स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
Thank you, thank you.
अब अभिनय त एकछिनपछि गराउनु पर्छ बहिनी, होइन? यो घरमा कहिलेकाहीँ जुन कलाकार दुनियाँ ठाउँमा काममा होइन बिहान बेलुका दौडिनु पर्ने हुन्छ, साँझ रात होइन भन्नु हुँदैन, जाडो छैन, चाडपर्व छैन, कहिलेकाहीँ त्यस्तो बेलामा कस्तो मान्छेसँग साथ लागिएछ भन्ने हुन्छ?
हो, त्यस्तो त हुँदैन दाइ, मलाई भएन, मैले अनेस्टली भनेको।
हुँदैन है?
कहिलेकाहीँ अब त्यो घरमा अब नहुँदा भन्दा नि यसपालि चाहिँ धेरै मिस भयो, दसैँमा पनि भएन, तिहारमा पनि भएन। अनि अब गार्जेन जस्तो मान्छे होइन घरको, अनि जस छोराले पनि मिस गर्यो।
हो नि, हो नि, हो नि।
अनि अब ठुलो मान्छे, घरको ठुलो मान्छे नै नहुँदाखेरि मिसिङ चाहिँ धेरै भयो। तर त्यस्तो कस्तोसँग बिहा गरेछु यस्तो त्यस्तो खालको फिल चाहिँ भएन।
गुनासोको चाहिँ होइन, त्यत्रो महत्त्वपूर्ण चाडमा आफ्नो होइन, आफ्नो मुटु होइन, आफ्नो मस्तिष्क सबलाई छोडेर आफ्नो कामको लागि बाहिर बस्दा त्यति क्षण कस्तो लाग्छ त यार?
हजुर, दुःख त लाग्छ, दुःख त लाग्छ। त्यो क्षणमा बाँच्दा चाहिँ बडा आफै ठुलो असामाजिक हुँ कि भन्ने फिल हुन्छ नै। त्यो समयमा भएको पनि थियो यसपटक 2 दिन, विशेष गरेर भाइटिका र दसैँको दिन, दुवै टिकाको दिन। तर के गर्नु अब, समय परिस्थिति त्यस्तै थियो। टाढा पनि होइन, म नेपालको घान्द्रुकमै थिएँ, नेपालमै थिएँ, विदेशमा त फरक कुरा हो। सम्झेँ त्यति बेला म मात्रै होइन, यति बेला आफ्नो कामको लागि कसैले सारा मान्छे नै छन् होइन, सम्झेँ त्यसरी।
देश छोडेर विदेश बसेका छन्।
तर मन चाहिँ दुख्छ र फिल हुँदो रहेछ, म परिवारभन्दा टाढा, अब अहिले त मेरो घर परिवारको कुरा गरेको छु, योभन्दा टाढाका नातेदारहरूसँगको सम्बन्ध यो पनि त टुटे जस्तो फिल हुन्छ।
हुन्छ नि, हो नि, हो नि, किन कति पर भइसक्यो।
यो चाहिँ पर भइसकिन्छ। यो चाहिँ त्यति बेला चाहिँ म असामाजिक नै हुँ त भन्ने घरिघरि प्रश्न आउँछ, किनभने उहाँहरूले मलाई देखिरहनु होला काहीँ न काहीँ यस्तै कार्यक्रम केमा मेरो बारेमा, तर उहाँहरूको बारेमा मलाई कति बेला कति बेला जानकारी पनि हुन्न। यो कुराले चाहिँ मन पोल्छ।
मैले यो अब बहिनी पनि गायन कलामा हुनुहुन्छ होइन, चारैतिर त्यही किसिमको एउटा सम्मान पनि होला होइन, तर यो कला धर्ममा लागेका मान्छेहरू अथवा सेलिब्रेटीहरू भनौँ न विशेष गरेर परिवारको मान्छेले मात्र हकदाबी गर्ने हुँदो रहेनछ। यो मेरो हो, मेरो श्रीमान हो, मेरो भाइ हो, मेरो दाइ हो, मेरो छोरो हो भनेर हकदाबी गर्नु नपाउने रहेछ कि। किनभने जसको माया सद्भावले उसले प्रसिद्धि कमाएछ ऊ राष्ट्रको हो, अन्तर्राष्ट्रिय बजारको हो, सबैको मनमुटुको मान्छे हो होइन। बढी हकदाबी गर्ने आफ्नो मान्छे त हो नै, तर सँगसँगै जहाँ हामी काममा बस्छौँ हामी आँखाभरि आँसु गर्छौँ, तर परिवारलाई सम्झेर दसैँको टिका लगाएर त्यही नै हाम्रो परिवार बनिरहेको पनि हुन्छ होइन। त्यसकारण अलिकति यो कला साहित्यमा लागेको मान्छेहरू, अभिनय कलामा पत्रकारितामा लागेको मान्छेहरू अलिकति कोमल हृदयका पनि हुन्छन्, धेरै भावुक पनि हुन्छन् होइन।
त्यो त एकदमै
त्यही भएर पनि होला हामीलाई त्यस्तो कुराले पिरोल्छ। अब अहिले बहिनीले भने जस्तै कस्तो राम्रो अन्डरस्ट्यान्डिङ होइन, हुनुहुन्न घरको मुली मान्छे नरमाइलो त लाग्छ नै होइन, तर गुनासो छैन भन्ने कुरो नै पर्याप्त हो।
लाग्छ।
हाम्रो आदरणीय दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने साँच्चै नै यो त्याग समर्पण भन्ने हुनुपर्छ, किनभने त्यो सफल व्यक्ति, त्यो सर्जक मेरो मात्रै होइन, राष्ट्रकै हो, सबै उसलाई मन पराउने मानिसहरूको हो भन्ने सोच राखिदिनुपर्छ। अब म बहिनीलाई एउटा कुरा सोध्न के चाहन्छु भने, असल लोग्ने कि असल कलाकार?
असल लोग्ने पनि दुवै, असल कलाकार पनि मेरो नजरबाट त।
कमा दिएर बोल्नु पर्यो भने लोग्ने अनि कलाकार कि कलाकार अनि लोग्ने?
म त लोग्ने अनि कलाकार भन्छु।
धन्यवाद।
कस्तो राम्रो, आज दयाले घरमा जाने बेलामा क्याडबरी लाने भयो, thank you भनेर है। है निकनेम के भनेर बोलाउने गरेको छ?
नानी नानी जहिले
नानी
नानी है।
नानी।
नानी
अनि बहिनीले
पहिला चाहिँ हाङ भन्थे, अहिले चाहिँ पापा।
पापा, किनभने छोरा
छोराको
छोराले नै पापा भन्नु भन्नुहुन्छ भन्छ।
भइसकेपछि है, छोरा भएपछि सन्तान भइसकेपछि श्रीमतीसँगको माया अलिकति घटेको हो कि भन्ने खालको प्राय गुनासो सुनिन्छ क्या।
अनि जस अनि
जस्तो बाबु भइसकेपछि होइन, अब आशीर्वाद होइन, आफ्नो भाषामा आशीर्वाद, के बाबुको नाम के
सामदुङ सामदुङ हाङ, सामदुङ आशीर्वाद, सामदुङको अर्थ
भनेपछि ऊ जन्मिसकेपछि बहिनीसँगको माया अलिकति टाढिएको हो कि, बहिनीले मलाई केयर नगरेको हो कि भन्ने त्यस्तो मनमा कहिले रह्यो?
त्यो शङ्का मात्रै हुने कुरा होला जसलाई पनि, किनभने सधैँ त हाम्रो बिचमा कोही थिएन।
व्यवहारले
अब त नानी भयो, हामी नानीमा बच्चामा बढी माया देखाउन थाल्छौँ र एकअर्का बिचमा मलाई चाहिँ माया गरेन कि भन्ने मात्रै होला, यो सुन्दै आएको कुरा हो। तर मलाई त अब के लाग्छ भने बच्चा भए पछाडि झनै ऊ आमा, साँच्चीकै आमा, अब भनौँ न बच्चाको मात्रै होइन मलाईसम्म केयर गर्ने
हो नि, हो नि, हो नि,
लाग्छ मलाई चाहिँ नै, किनभने झनै जिम्मेवार मान्छे भएको मैले चाहिँ महसुस गर्छु।
हो नि, है
त्यो मायाभन्दा पनि झन् अर्को माया पाउँछु, पाएको छु।
है है।
भोजपुरदेखि काठमाडौँसम्म अझ अन्तर्राष्ट्रिय बजारसम्म पुग्दाखेरि औसत रूपमा बहिनीले आफ्नो जीवनसाथीले गरेको गुण त्यो बढी छ कि आमाको मातृवात्सल्य बढी छ?
दुवै उस्तै हुन् मेरो लागि, आमाजी नभएको त हुन्न थियो, तर फरक हो।
त्यही महत्त्वपूर्ण छ।
जब आमाजीको साथ छोडेर आइसके पछाडि पनि मेरो लागि काकी हुनुहुन्थ्यो, काकी हुनुहुन्छ। काकीले मलाई साथ दिनुभएको मेरो आमाको ठाउँमा। काकी पछाडि मैले झन् साथमा उसँग बसेँ। अनि त्यस पछाडि अहिले जो म अहिले यो हामी 6 वर्षको दौरानमा त सबै साथ सहयोग दिने उनी हो होइन। जे होस् यसरी यसरी आएको छ मेरो लागि आमाजी, त्यसपछि काकी, फुपूहरू हुनुहुन्छ, अनि त्यस पछाडि
आज दयाहाङ अपत्यारिदो किसिमले हरेकको मनमुटुमा छ। उसको अभिनय कलाको जादु त कसैले त्यो तारिफ नगरी रहनै सक्दैन। त्यो सङ्घर्षको बेलामा बसमा आफूलाई पुर्याउन आएको एकजना साथी जसले बडो डर मानेर सङ्कोच मानेर प्रेम प्रस्ताव राखेको थियो, त्यो साथी आज यो उचाइमा पुग्छ जस्तो लाग्थ्यो?
खै अब कस्तो भन्ने, एकदमै मेहनती मान्छे होइन, मेहनत गर्ने, अनि जस उसले सोचेको अनि उसले उसको मेहनत गरे अनुसार चाहिँ सक्सेस चाहिँ हुन्छ भन्ने मलाई चाहिँ कन्फिडेन्ट थियो।
मेहनती त्यो आशा चाहिँ लाग्थ्यो है।
हजुर।
दया जस्तो बच्चा भयो, बच्चा भइसकेपछि उनी बहिनीले बढी दायित्व निर्वाह गर्नु परेको छ। हाम्रो समाजमै हाम्रो सामाजिक संरचना नै त्यस्तो हुन्छ। सङ्घर्ष गर्न पनि त मान्छेले समय पाउनु पर्यो नि, त्यो सङ्घर्ष गर्ने समय पनि त बहिनीको कारणले पाएको हो नि, होइन?
हजुर त्यो त पक्कै हो, त्यो त हो।
आज दया यो ठाउँमा पुग्नको लागि बहिनीले गरेको योगदानलाई कसरी सम्झिन चाहन्छ? हाम्रो दर्शकलाई कम्तीमा यो प्रेरणादायी भूमिका होस् भनेर।
यो त मैले बिर्सिनै सक्दिनँ। जुन आज हामी भेट भएको 12 वर्ष भएछ। 12 वर्षको समयमा जुन समयदेखि मलाई अगाडि हामी सँगै नहुँदाखेरि पनि जहिले पनि प्रोत्साहन गर्ने उनी हो। उसले चाहिँ नै भनिरहन्थ्यो, कुनै मैले काम अथवा सोचेँ भने नि उसँग म सुनाउँथेँ, उसले मलाई यो राम्रो छ यो नराम्रो छ भनेर उसले छुट्याउँथ्यो, अरू विचार तिमी गर पनि भन्थ्यो। त्यो मेरो लागि चाहिँ के अरे आधा जीवन नभए पुरा जीवन नै हो उसले जो साथ सहयोग गरेको छ। जस्तो उसको आफ्नो करियरलाई पनि धेरै समय ग्याप गरेर पनि मलाई सहयोग गरेको छ।
हो नि, हो नि,
त्यो कुरा त म यसो यो भनेर त्यो शब्दले भन्ने ठाउँै छैन।
बयान गर्न सकिँदैन।
त्यो म ऊ छेउमा भएर भनेको कुरा होइन। मेरो साथीभाइले पनि जहिले पनि भनिरहेको हुन्छ, कसैले भाउजू भन्छन्, कसैले बहिनी भन्छन्, ले यो गरिरहेछ अहिले के गरिरहेछ कहाँ छ भन्ने कुराहरू भइरहेको हुन्छ, हामी बिच पनि कुरा भइरहेको हुन्छ। त्यो मैले शब्दले यतिसम्म मलाई गर्यो भन्ने कुरा होइन। हामी साथ छौँ र 12 वर्षदेखि हामी सँगै छौँ भनेको मतलब 6 वर्ष हामी टाढा बसेर एकअर्कालाई सहयोग गऱ्यौँ। 6 वर्ष आएको 6 वर्षदेखि उसले मलाई साथ लगाएर उसले मलाई यहाँसम्म पुर्याएर
बिहा गरेको दिन याद छ?
छ। मलाई ठ्याक्कै चाहिँ साल चाहिँ म बिर्सिन्छु, त्यसको लागि माफी पाऊँ। तर
त्यति लामो 2 पाना 3 पानाको डाइलग नबिर्सिने मान्छेले बिहा गरेको मिति बिर्सिन
अरे
अनि दुई पाना डायलगले चाहिँ यता बिहाको डेट बिर्सेको
पाइएन। बहिनीलाई याद छ भन्नु त?
छ त। 2065 फागुन 2 गते चाहिँ मलाई मेरो घरबाट लानुभएको, उहाँको घरमा भित्राएको चाहिँ 9 गते।
भनेपछि त्यो माघी बिहा पनि भयो, भागी बिहा पनि भयो, प्रेम पनि हो होइन, लभ
दुइटै
पहिला प्रेम
प्लस एरेन्ज।
हामी दुईजनाले एकअर्काको भनौँ न एकअर्कालाई बुझिसकेपछि हामीले कुरा साटासाट गरिसकेपछि हामीले परिवारलाई पनि भन्यौँ। त्यस पछाडि
पहिला पहिला बहिनीकोतिर कुरा भयो कि यता भयो?
उता भयो।
अनि त्यहाँ कुरा गर्दा अनि घरमा के भयो?
मैले त मेरो यहाँनिर अभिभावक भनेको काका काकी हुनुहुन्थ्यो। काका काकीसँग मैले कुरा गरेँ अनि उसलाई पनि मैले भेटाएँ। अनि उसले भेटाएको भनेको दिदीहरूसँग सजिलो सजिलो मैले पनि सिधै आमाजी उहाँलाई भनिनँ, उसले पनि भनेन।
अनि उहाँहरूले चाहिँ घरमा
अनि त्यस पछाडि बिस्तारै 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 हुँदै हुँदै गयो, सजिलो बनाउँदै गयो।
त्यो हाम्रो फिल्ममा जस्तो नै हुँदैन भन्ने चाहिँ भएन।
त्यस्तो
अनि
भएन भएन।
भएन।
बहिनीको घरतिर
मेरो पनि पहिला दिदीहरूलाई भने, अनि दिदीहरूलाई भेटाएँ, अनि अब बुवालाई चाहिँ दिदीहरूले कुरा गरिदिनु भयो। अनि बुवाले माग्नु आउने भन्दा पहिला केटालाई भेट्छु भन्नुभयो बुवाले है। अनि अब कसरी भेटाउने, ठ्याक्क तिहारको टाइम आइरहेको थियो, त्यसो भए देउसी खेल्न बोलाउँछु भने मैले होइन। अनि के एउटा संस्था थियो, अनि त्यो संस्थाबाट देउसी खेल्न आउँदाखेरि अनि बुवाले उसलाई देख्नुभयो अनि कुराहरू गर्नुभयो, कता घर, कसको छोरा के, अब फेरि साइनोहरू पर्न सक्छ, बुवाले चाहिँ त्यो
संस्था थियो,
हो नि, हो नि, हो नि, हो।
हिसाबले पनि भेट्न खोज्नुभयो।
साइनो गोत्र एउटै पऱ्यो भने।
हो हो त्यस्तो। अनि कसको छोरा, भोजपुर कहाँ, अब बुवाले चिन्नु पनि हुने उहाँको हजुरबुवा बाजेहरूलाई त। अनि बुवा खुसी हुनुभयो, चिनेकै रहेछ, ल ठिक छ अब चाहिँ माग्नु बोलाउनु भन्नुभयो। अनि पछि अनि माग्न आउनुभयो। पछि चाहिँ पहिला भेट।
त्यो दिन चाहिँ ठुलो लडाइँ जिते, युद्ध जिते जस्तो पनि भयो होला नि होइन?
भयो नि।
एकअर्काको खुब ख्याल गरिन्छ, रुचि अभिरुचिको कुराहरू पनि थाहा हुन्छ होइन? एकलाई के मनपर्छ अर्कोलाई के मनपर्छ भन्ने कुरा पनि थाहा होला। अब हामी एकैछिन दर्शकहरूलाई अनुरोध गर्दछौँ कि केयर एन्ड सेयर सेगमेन्ट।
मैले पहिलोपटक स्टेजमा टेकेको नाटक चाहिँ सिरुमा रानी।
दयाजीले पहिलोचोटि स्टेजमा गर्नुभएको नाटक चाहिँ सिरुमा रानी।
मलाई साह्रै मन परेको क्यारेक्टर त जो रिलिज हुनु बाँकी छ मैले खेलेकोमा दुईवटा, अहिलेसम्म दुईवटा, तान्द्रो र व्हाइट सन दुईटाको क्यारेक्टर चाहिँ मलाई मन परेको।
उहाँले आफूले गरेको फिल्महरूमध्ये मलाई चित्त बुझेको भनेर चाहिँ अमर लामाको क्यारेक्टर थियो छ, जुन दासढुङ्गाबाट।
पहिलोचोटि दिएको त कार्ड नै होला, कार्डमा चाहिँ के थियो?
मलाई सायद उहाँले पहिलोचोटि गिफ्ट मेरो गिटारको स्ट्रिङ हो जस्तो लाग्छ।
फागुन 9 गते।
मतलब कस्तो भने दुई ठाउँ बिहे भयो नि त हाम्रो, उहाँकोमा र मेरोमा। मेरोमा भएको चाहिँ 2 गते हो, फागुन 2 गते। उहाँकोमा चाहिँ फागुन 9 गते सिन्दुर पोते गरेको दिन चाहिँ, त्यही भएर हामी 9 गतेलाई चाहिँ म्यारेज एनिभर्सरी मान्छौँ।
हाम्रो त त्यही त प्रोफेसन त्यही अनुसार भएपछि त्योभन्दा उताको रुचि त ख्याल पो गरिन रहेछ। आज पहिलोचोटि सोध्छु होला अब घरमा गएर।
मेरो रुचि सङ्गीत हो। सङ्गीत बाहेक नयाँ नयाँ ठाउँहरू घुम्न जान मन लाग्छ।
पहिला पहिला त खानुमा त्यस्तो रुचि नराख्ने मान्छे हो, अहिले चाहिँ प्राय सबै थोक मन पराउँछ। मैले जे खान्छु अहिले मेरो नेचरमा ढल्किसक्यो।
मनपर्ने खाना दाल भात नै नखाइ सक्दिनँ।
त्यसरी जोडी नै बनेर त बसेको छैन, तर फर्स्ट मैले त्यसरी जोडी बनेर काम गरेको, जोडी भन्दा पनि केटा र केटी सँगसँगै स्क्रिन सेयर गरेको फिल्म भनेको झोले हो। त्यस कारण कोही के अरे को एक्ट्रेससँग काम गरेको फर्स्ट फिल्म पनि मेरो झोले नै हो। त्यस कारण सजिलो पनि लाग्छ, प्रियङ्का कार्कीसँग चाहिँ सजिलो पनि लाग्छ काम गर्नु। त्यो मैले जे सोच्थेँ त्यो सहज वातावरण बनाइदिएको पनि उसैले हो।
एकचोटि झोलेमा प्रियङ्काजीसँग काम गर्दाखेरि जो कम्फर्टेबल भएको हो भन्ने जस्तो लागेको थियो।
अगाडि बिर्से, अगाडिको दुईवटा गाउँघर र किन हुन्छ मलाई कुन दिन।
मेरो रेकर्ड भएको पहिलो गीत भनेको आफ्नै गाउँघर बिरानो लाग्छ भन्ने बोलको।
चैत्र 29।
जन्मदिन मेरो चैत 29 गते।
उसलाई पनि पक्कै पनि भाइटिका, किनभने त्यो समयमा हुन त उसको जिम्मेवारी पनि होला।
मलाई चाडपर्वमा चाहिँ तिहार मनपर्छ।
हाम्रो पहिलो भेटघाट अनामनगरमा हो क्या र, दोबान स्टुडियो भन्ने थियो। त्यहाँ चाहिँ मलाई प्रष्ट थाहा छ। त्योभन्दा अगाडि ए बागबजारको रातो घर थियो, अहिले त्यो घर छैन।
हाम्रो पहिलो भेट रत्न पार्कको त्यो एउटा रातो घर भन्ने थियो, त्यो अहिले भत्क्यो, त्यो घरमा चाहिँ भेट भएको।
उसलाई पक्कै पनि सबैभन्दा बढी माया छोराको गर्छ।
सबैभन्दा बढी माया छोराको लाग्छ। उसको रुचि सायद स्पोर्ट्समा हो कि।
मेरो रुचि त पक्कै पनि नाटक बनाउने हो।
खानामा दाल भात अनि पोर्क।
खानामा दाल भात, त्यसमा स्पेसली बङ्गुरको मासु।
उहाँको जन्मदिन वैशाख 1 गते।
जन्मदिन चाहिँ वैशाख 1 गते हो।
उहाँले चाडपर्वमा सायद तिहार नै मन पराउनुहुन्छ जस्तो लाग्छ।
विशेष गरेर मलाई भाइटिका र साकेला मनपर्छ।
उहाँको मनपर्ने रङ ब्ल्याक।
रङमा त म कन्फ्युज छु।
यो छोटो विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ। मैले नाम भनिनँ, किन नाम भनिनँ भने धेरै नाम यति ठुलो सेलिब्रिटीको पटक पटक नाम भन्नु हुँदैन दर्शकवृन्द। तर एउटा कुरा हामीले के बुझ्यौँ भने दुवैजनाले एक अर्कालाई खुब केयर गरेको देखियो। हाम्रो सेगमेन्टमा के भने एकअर्काको रुचि अभिरुचिको कुरालाई बडो ख्याल गरेको देखियो। त्यसकारण यहाँहरू राम्रो जीवनसाथी, सफल जीवनसाथी हुनुहुन्छ, यहाँहरूलाई बधाई छ।
धन्यवाद।
साँच्चै नै एकअर्कालाई केयर गरेको देखियो। अब यो हामी भलाकुसारी अन्तरङ्गको धेरै कुराकानी गऱ्यौँ। दर्शकले दयाबाट के चिज चाहनुहुन्छ भने यति राम्रो कलाकारलाई लिएर आयो होइन, गायन कलाका यस्तो मूर्धन्य आवाजका धनीलाई त गाउन लगायो, तर अभिनय कलाको यस्तो सारथीलाई चाहिँ अवसर नै दिएन भनिदियो भनेदेखि त यो कार्यक्रम अपुरो अधुरो हुन्छ। म एउटा डायलग, एउटा सिचुएसन दिन्छु, म थोरै वाचन गरिदिन्छु, त्यसलाई आफूले अभिनय कलाबाट बहिनीको लागि अभिव्यक्त गर्नु है।
हजुर दाइ।
म दिन्छु। म अपुरो मान्छे, अधुरो मान्छे, तिम्रो आगमन र आत्मीयताले
म अपुरो मान्छे, अधुरो मान्छे, तिम्रो आगमन आत्मीयताले पूर्ण बन्न खोज्छु।
पूर्ण बन्न खोज्दैछु। म अपुरो मान्छे, अधुरो मान्छे, तिम्रो आगमन र आत्मीयताले पूर्ण बन्न खोज्दैछु। तिम्रो साथ र सामिप्यताले पुर्याउनेछ धेरै माथि, तिमी नै मेरो सबथोक, तिमी नै मेरो जीवन साथी। अब म एक्सन भन्छु है।
अब सिचुएसन त अब के भनौँ, सिनेमाको बुझ
सिचुएसन के सम्झिनु भने, सिचुएसन चाहिँ के भयो भने त्यो बसमा चढाउने बेलामा अन्तिम क्षणमा आफूले त्यतिखेर प्रस्ताव राखेको क्षण सम्झिनु, मुडको लागि त्यो सम्झिनु होइन, चरित्र पात्र उयो हो।
अब दाइले के भन्ने एक्सन भने
ल रेडी, मुड है, रेडी एक्सन।
म अधुरो मान्छे, अपुरो मान्छे,
तिम्रो आगमन र आत्मीयताले
तिम्रो आगमन र आत्मीयताले म पूर्ण बन्न खोज्दैछु।
पूर्ण बन्न, तिम्रो साथ र सामिप्यताले
तिम्रो साथ र सामिप्यताले म पुग्नेछु धेरै माथि।
म पुग्नेछु धेरै माथि।
तिमी नै हो मेरो सबथोक, तिमी मेरो जीवन साथी। पो भन्छ
अरे वाह, खोइ फुल लिइदिएको, फुल त यहाँ पनि फुल फ्याँकिदियो क्या,
लिएन, मानेन त रिटेक त गर्दिनँ है।
होइन यहाँ त लिइदिन्छु, होइन यहाँ त गुलाबको फुलको बोटहरू त देखेको थिइनँ, कहाँबाट आयो फुल?
यहाँ लिइदियो। होइन बहिनी, बानी डेन्जर छ, जहिले पनि फुल बोकेर हिँड्ने हो, दिल हतिले भेट्यो कि दिइहाल्ने।
यता उता बोट हेरिरहेको छु मैले कहाँ। Thank you.
कस्तो राम्रो बहिनी। कबड्डी कबड्डी हेरे हो, त्यो हेर्दाखेरि त असफल प्रेमी देख्दा बिचरा भने माया लाग्यो कि लागेन?
लागेन, म छु नि।
त्यसले त्यहाँ स्वीकार दियो भनेदेखि त डाहा ईर्ष्या जलन हुन्थ्यो होला होइन। त्यो कबड्डी कबड्डीको काम हेरिसकेपछि त्यो दिन कामको बारेमा समीक्षा गर्दा बहिनीले दयालाई भनेको केही कुरा याद छ?
हजुर हजुर। त्यो दिन खासै कुरै त हुन पाएन है, प्रिमियर सोको दिन।
दयाले सोध्ने गरेको छैन मेरो काम कस्तो छ भनेर केही?
होइन, अरू दिन त सोध्नै हुन्थ्यो, त्यो दिन ढिलो आउनुभयो घर।
सोध्छु किनभने म त्यो दिन
किनभने सबैसँग बधाई सधाई लिनु पर्यो, दुनियाँ थियो त्यहाँ हो
म प्रिमियर सोको दिन गएको थिएँ, म सट घर आइहालेँ हेरिसक्ने बित्तिकै उसको चाहिँ अलमल भयो कि, अनि लेट नाइट भयो घर
त्यति मात्रै पनि होइन, हामी प्रिमियरको दिन
भयो, त्यो कुरा हुन पाएन।
आउँदा, अनि भोलिपल्टबाट फेरि बिहानदेखि खासै
फेरि भोलि बिउजेपछि सङ्घर्ष सुरु भइहाल्यो होइन
कुरा नै त्यस्तो हुन पाएन।
तर मैले मेरो कामको लागि तारिफ पाउनु मुस्किलै पर्छ। ऊ मेरो लागि ऊ एकदम राम्रो दर्शक हो।
है।
होइन, त्यस्तो पनि भन्न मिल्दैन।
आलोचनात्मक समीक्षा हुन्छ, यो नगरेको भए हुन्थ्यो, यस्तो अलिकति ओभर
हुन्छ होइन, यो चिज नगरेको भए भन्दा पनि उसको कुरामा चाहिँ अब त्यो चाहिँ तिमीले अघिल्लो तिमीले यो पटक बोल्दै बोलेनौ त्यो भनेको मैले सोधेँ, अनि कस्तो लाग्यो भनेको
मैले के भने फिल्म हेरिसकेपछि हजुर।
मात्रै भनेपछि बहिनीले बोल्यो भने हिट हुँदो रहेछ, बोलेन भने सुपर डुपर बम्पर हिट हुँदो रहेछ।
चित्त बुझाउनु गाह्रो छ।
है।
अबदेखि नबोल्नु रे क्या।
होइन, धेरै कुराहरूमा उसले सोध्छ। अनि त्यो दिन चाहिँ त्यसो भनेको थियो, अनि आएको थियो घर, अनि आयो भोलिपल्ट त राम्रो छ अथवा यो छ। अब त्यो दिन के सोच्यो उसले, हाम्रो पनि त हाम्रो भेटघाट पनि त कति दिन पछि कति महिना पछाडि भएको थियो, किनभने म प्रिमियर सिधै प्रिमियरको दिन
त्यहाँ एकैचोटि सुटिङबाट सिधै आउनु भएको थियो कि,
ए ओके,
आइपुगेको म।
झन्डै 2 महिना बढी।
बाहिरबाट हो, ओके। ए ए ए जे होस्, फिल्म पनि मन पर्यो।
चिन्न त चिने,
चिन्नु चाहिँ चिने किनभने सुटिङबाट डढेर कालो भएर आएको।
कता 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 देखेको जस्तो भयो है।
ए
अनि हल्का जुङ्गा अनि त्यस्तो रहेछ सुटिङको अब गेटअप, आफूलाई के थाहा, यसो हेरेँ झसङ्ग कता देखेको, अनि निचिक्क हाँस्नुभयो।
ए गेटअपको कहाँ कहाँ देखेको जस्तो लाग्यो।
अनि चाहिँ ए
आफ्नै मान्छे रहेछ,
भिडभाडमा हो साँच्ची नै त्यस्तै नै भयो,
कति राम्रो अभिनय गरे। जे होस्
जस रमाइलो हुन्छ।
साँच्ची नै आजको भलाकुसारी, आजको यो अन्तरङ्ग कुराकानी असाध्यै रमाइलो भयो। हामी चाहेर पनि लामो समय साथमा रहिरहन सक्दैनौँ, किनभने समयले नेटवर्क काटेको हुन्छ। अब कार्यक्रम बिट मार्ने बेला भइसकेको छ।
हजुर।
मेरो प्रिय भाइ बहिनी दुवैजना सरस्वती नाटेश्वरीको वरद सन्तति होइन, यहाँहरूको अझै राम्रो भविष्य होइन, सुखद दाम्पत्य जीवनको कामना गर्न चाहन्छु। साँच्चै नै एउटा उदाहरणीय काम, दयाको सङ्घर्षको बेलामा एउटा आलम्ब भएर बहिनीले सहयोग गरेर आज दयालाई सफलताको ठाउँमा पुर्याएको दयाकै मुखबाट हामीले प्रशंसा पनि सुन्यौँ। त्यस्तै बहिनीको अब त्यो साधनालाई मूर्त रूप दिनको लागि दयाले जुन प्रतिबद्धता दिएको पनि हाम्रा दर्शक साथी हुनुहुन्छ। अब कार्यक्रमलाई बिट मार्ने बेलामा दयाले एउटा अनुरोध गरेर बहिनीबाट गीत गाउन लाउनु पर्यो। दयाले भन्ने कुन गीत गाउन लाउने, अनि बहिनीले त्यही गीत गाइदिने।
ल है।
मैले
फेरि आफ्नो फिल्मको गाउन लाउनु बेर छैन है। बहिनीकै एल्बमको हुनसक्छ कुनै पनि गीत दयालाई मन परेको जुन बहिनीले गाइदिए हुन्छ जस्तो लाग्ने गीत।
तिम्रो इच्छाले गाउँ न त।
हो।
ल
त्यो पनि
कहाँ कहाँ पुगिन म तिम्रो लागि गीत खोजी, भेटिन खोइ गीतलाई म आफै पो गीत हो कि कहाँ कहाँ। स्वर अलि ड्राई भइरहेछ।
होइन, कस्तो राम्रो ड्राई हुँदा त यति राम्रो छ भने अझ त्यो क्राई र फ्राई हुँदा के हुने होला है।
यो चाहिँ मलाई पनि मनपर्छ।
राम्रो छ यो गीत, श्रवण दाइको
हाम्रो यतिखेर बिहे भएको थिएन यो गीत।
थिएन, मैले एउटा लाइभ प्रोग्राम गरेको थिएँ त्यति बेला प्रस्तुत गरेको गीत हो यो चाहिँ।
धन्यवाद, आफ्नो व्यस्तताको बावजुद हामीलाई यो समय दिएर हाम्रा आदरणीय दर्शकसँग जुन साक्षात्कार भइदिनु भयो, यहाँहरू दुवैजनालाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, हामीलाई पनि यो मौका दिनुभयो, त्यसको लागि एकदमै।
सधैँ बिजी हुने, भेटघाट नै नहुने, आज कमसेकम 1 घन्टा बस्ने मौका दिनुभयो।
एक घन्टा बस्नु कस्तो राम्रो। ल, thank you so much.
हस् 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 हस्।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, नठोसी नबलेको आगो, नपोखी नबगेको पानी, आगो र पानी झैँ हाम्रो जिन्दगानी, थुप्रै छन् इष्टमित्र, थुप्रै छन् मेरा साथी, सबैभन्दा माथि मेरै जीवन साथी। ती जीवन साथीको प्रेरणादायी अभिव्यक्तिबाट आज कार्यक्रमलाई बिट मार्ने बेला भइसकेको छ। अर्को साता अर्को जीवन साथीको जोडीलाई लिएर प्रस्तुत हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।